होइन, सधैँ बिहानै बिहान चिया खान आउने केटाहरू आज कोही आएनन्, सुनसान छ। होइन के भयो केटाहरू, सुतेको सुतै भएछन् क्या हो भनेर सोचेको त आज त सार्वजनिक यातायात बन्द रहेछ नि त, गाडी चलाएर हिँड्छ। त्यही भएर सुनसान भएर रहेछ। अटोवाला दाईहरू कोही पनि यहाँ चिया खान नआएको। ल हेर्नुहोस् त, बन्दले हामी जस्तो व्यापारीलाई पनि कति असर परेको। ल आजको दिनभरि व्यापार यस्तै हो, टाँट यस्तो गर्छ कि हाम्रो छिमेकीले, त्यस्तै कोही छैन, सुनसान छ। ल असर हामी जस्तो व्यापारीलाई पनि पर्यो। उहाँ पल्लो गरेर साइलो आज आउने हो भनेर ठिक परेको रहेछ, बन्दले गर्दा आउन पाइनँ, भएको पैसा सकियो, यसो अलिकति पैसा पठाइदिनु त रे। अब त्यसले पहिले यहाँ होटलमा खाएको उधारो बाँकी छ, अब त्यसलाई मैले फेरि पैसा दिने भनेको, दाइ यार अहिले म समस्यामा परेँ, यसो पैसा हालिदिनु न यार, के गर्नु यार, रोजगारी छैन, काम छैन, कामसाम गऱ्यो भने त दिन्थेँ नि, अब विदेश जाँदैछु, विदेशबाट पठाइदिउँला नि त। ल हेर्नु त, बिजोग छ आज बन्दले गर्दाखेरि आँट। समस्या भनेको हामी जस्तो सर्वसाधारणलाई हो। ल बाटोमा आज मान्छेहरू कति अल्पत्र परेका छन्, सार्वजनिक यातायात चढ्ने मान्छेहरू कति आज समस्यामा छन्। ए प्राइभेट गाडीहरू धमाधम चलेको छ। यहाँ भनेको हुने खानेलाई मात्रै हो, सोझा जनतालाई त बाँच्न गाह्रो छ। उत्पादन गऱ्यो भने बिक्दैन, त्यो फेरि त्यही गरिब जनतै मर्ने हो। विदेश जाऊँ भने कहाँ पठाइदिने हो थाहा छैन, फेरि गरिब जनता नै हो। अब हुँदा हुँदा फेरि कति समयपछि बन्द हडताल भएको थिएन, अब फेरि बन्द हडताल भएर फेरि अल्पत्रमा पर्ने भनेको सर्वसाधारण हो। अब धनीमनीको त आफ्नो गाडी हुन्छ, प्राइभेट गाडीमा सर्रै हुइकिन्छन् हिँड्छन्, उनीहरूलाई के समस्या नभए पैसा हुन्छ, प्लेन चढेर जान्छन्। अब गरिबसँग न काम हुन्छ न पैसा हुन्छ, गाह्रो छ यो देशमा। अब हामी जस्तो व्यवसायीलाई पनि यस्तो समस्या पीडा। ल हेर्नु त, अब दिनभरि व्यापार छैन, भिडियो खिचेपछि त होला नि, भिडियो बनाउने हाल्ने। ल प्राइभेट गाडीहरू सर्र कुदिराखन्। ल हेर्नु यहाँ, ल हेर्नुहोस्, चोकै सुनसान छ मान्छे नभएर। यत्रो चोकमा के हुन्छ नि, हुने खानेहरू गाडी चढाएर हिँडेका छन्, चढ्छन् छ। हेर्नु त, आखिरमा दुःख भनेको यही सर्वसाधारण जनतालाई होइन, के भन्ने, जनता जनता जनताको लागि, जनताको लागि के यत्र जनताको लागि गर्छ, गाह्रो छ, के गर्छ, गाह्रो छ, के गर्नु। अब व्यापार छैन, व्यापार नभएपछि यति भिडियो त बनाउनु पर्यो। ल के गर्नु, ल यस्तै हो केटा, ल